लकडाउनको समयमा सहर बजारमा एक खालको लकडाउन छ भने गाउँ स्तरमा भने अझै पनि कामको चटारो छ, काम गर्ने एउटा जमात रहेको छ।
होला बिस्तारै। विदेश त म खास गरी इन्डिया पनि गएको छुइनँ होइन, त्यति सोच पनि आएन।
हजुर।
अब मलाई चाहिँ तपाईँको 18, 20, 21 वर्ष हुँदा चाहिँ मलाई चाहिँ अब नेपाल सरकारको जागिर खान साह्रै रहर थियो।
हो हो
अब त्यति बेला हाम्रो पालामा चाहिँ अब ठुल्ठुलो होइन आर्मीमा पुलिसमा जागिर खान चाहिँ 5 क्लासको सर्टिफिकेट भयो भने लिन्थ्यो क्या।
हो।
बङ्गुर त पहिला मैले यो सबै यादतिर सबै यो ऊ हो होइन, अहिले बाटो आएर चाहिँ यस्तो भएको हो।
हजुर। हो हो।
अब बङ्गुर त पहिला मैले तपाईँको 300-400 पालेको थिएँ।
हजुर।
अनि पछि गर्दै जाँदाखेरि अब यो बाटो आयो, बाटो आएपछि अब काम गर्ने मान्छेहरू पनि त्यति पाएन है।
हो हो।
अब पहिला जस्तो सबै कुरो अब भने जस्तो भएन। नभए एउटा हाँसले करिब करिब तपाईँको राम्रोसित चाहिँ तपाईँको खानापान र राम्रोसित मिल्यो भने 18 महिना हाँस पार्छ, 18 महिना अन्डा पार्छ एउटा हाँसले, 18 महिना अन्डा पार्छ।
18 महिनासम्म
नभएदेखि 12-14 महिना त रेगुलर नै पारिरहने हो।
भनेपछि
छोरी छोराछोरीले भन्छु यो कुरा यस्तो होइन, पहिला राम्रोसित कति पढ्छ, ब्याचलर पढ्ने, त्यो डिग्री पढ्ने, म कस्तो जसै गरेर पढाउँछु ल, म जसै गरेर पढ म भन्छु केटाकेटीलाई भन्छु, ए जसरी नै पढाउनु, यो घर जग्गा जिम्मे सबै पनि पढाउनु आँट छ, पढाउँछु न।
तपाईँसँग त्यो आँट चाहिँ छ अझै पनि?
किनभने मैले सानोमा पढ्नु पाएन, शिक्षामा त्यति मान्यता छ त कति पढाएको छ मान्छेले चाहिँ पढेर के हुन्छ, जागिर पाएन, त्यसको गलत कुरो हो। किन गलत कुरो? आफूसँग साकबिरलाई टक्क बस्यो एक दिन त भोलि माछा त भोलि खथा भए त पर्छ नि हो, पर्दैन। त्यसैले आफूले मिहिनेत गर्नु पऱ्यो, ला सबै त्यसको लागि लागि पर्नु पऱ्यो। घरमा आएर ला खा भनेर कसले दिन्छ, दिँदैन।
हो। दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र हामीले सधैँ जस्तो बढी कोरोनाको विषयमा भिडियोहरू बनाउने गर्थ्यौँ, त्यसको अपडेट दिने गर्थ्यौँ भने आज चाहिँ हामी एउटा खोलामा छौँ र जहाँनिर चाहिँ खोलाइभरि चाहिँ हाँस पालेर बस्नुभएका एकजना दाई चाहिँ भेटिनु भएको छ र उहाँसँग हामीले केही छोटो मिठो कुराकानी गर्दैछौँ र पछिल्लो अवस्थामा अहिले मानिसलाई हिँडडुल गर्न पनि गाह्रो भइरहेको अवस्थामा अहिले विभिन्न फार्महरूमा, कृषि फार्महरूमा चाहिँ एक खालको यो जनावरहरूलाई खानेकुराको अभाव भएको अवस्था अहिले सर्वविदितै छ। यसैसँग रहेर चाहिँ हामी एकदमै यो खोलाइभरि चाहिँ हाँस पाल्नु भएको छ। उहाँको हाँस कति छ र उहाँले निकै लामो समयदेखि उहाँले यस्तै कृषि व्यवसाय गर्दै आउनुभएको दाई, जसले चाहिँ कृषि व्यवसायबाट नै उहाँको परिवारलाई चाहिँ एउटा शिक्षित पनि बनाउनु भएको छ। यो विषयमा रहेर चाहिँ हामी एकदम छोटो मिठो र सम्पूर्ण जनताहरूलाई पनि एउटा सन्देशमूलक भिडियो बन्छ भन्ने पनि मैले आशा राखेको छु। दाइ, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते, आरामै हजुर।
आराम हुनुहुन्छ? लकडाउनको समय पनि आनन्दले ढुक्कले एउटा खोलामा चाहिँ हाँसै हाँस पालेर बस्नु भएको छ। कस्तो छ यहाँको जनजीवन?
जनजीवन अब ठिकै छ भन्नु पऱ्यो। अब अहिले यति बेला दाना राम्रोसित पाइरहेको छैन होइन। अब विश्व नै अब त्वरित भएको बेलामा हामी त खास गरी समस्या त छ नै।
हजुर
अब बाहिर हिँड्नुलाई पनि अब घरमा बस्न त मास्कहरू लगाइरहेको छ, बाहिर मास्क लगाएर हिँड्ने गर्ने। अब बेलुका बेलुका यसो छिरिँदैन दाना साना कहिलेकाहीँ, अब बेलुका बेलुका दाना लिन जाने, तैपनि बाटोमा राम्रोसित हिँड्नु त्यति ऊ छैन होइन।
हजुर
अब जे होस् दुःख सुख चलिरहेको छ भनौँ न यति बेला अहिले।
हजुर। हजुरको चाहिँ परिचय भनिदिनुहोस् न सुरुमा चाहिँ दर्शक।
मेरो चाहिँ परिचय चाहिँ अब मेरो घर दोलखा जिल्ला, अहिले पहिला चाहिँ खारे वडा नम्बर 8 हो, अहिले गौरसोपन गाउँपालिका दोलखा वडा नम्बर 8 हो अहिले।
हो हो।
मेरो नाम शिवा थामी। म यहाँ चाहिँ यो साइली खोलामा बसेको करिब करिब अहिले 12 वर्ष भयो यो कृषि पेसामा लागेको होइन।
अनि अब यो कृषि पेसामा हेर्दाखेरि सबै कुरो राम्रो त राम्रै छ। अब के हो, कहिले काहीँ घाचाकुचा, कहिले के हुने कहिले के हुने गर्दैछ। यति बेला चाहिँ त्यस्तो बेला चाहिँ हामीलाई चाहिँ एकदम गाह्रो समस्याहरू र त्यति बेला चाहिँ एकदम अब जस आफूले भने जस्तो ठ्याक ठ्याक नहुने। जस्तो भोलि यो हाँसेहरू पनि छ, यो हाँसलाई पनि राम्रो दाना पानी पुगेन भने अन्डा नदिने, नबढ्ने, अब बङ्गुर पालेको छ बङ्गुरलाई पनि दाना नपुगेपछि नबढ्ने, अब राम्रोसित दुध नआउने माउ पाठाहरूलाई यस्तो हुन्छ। त्यो भएपछि त्यति बेला गाह्रो चाहिँ अलिक गाह्रै हुन्छ।
ठ्याक्कै कति वर्ष हुनुभयो यो कृषि पेसामा लाग्नुभएको?
कृषि पेसामा ठ्याक्क लागेको म 18 वर्ष भयो, ट्याक्कै 18 वर्ष भयो।
18 वर्ष। 18 वर्षसम्म चाहिँ अहिले चाहिँ परिवार चाहिँ यही कृषि पेसाबाट नै तपाईँले 3जना परिवार हुनुहुन्छ भन्नुभएको छ, 5जना हुनुहुन्छ, 5जना हुनुहुन्छ, 3जना बच्चाहरू नै हुनुहुन्छ।
हामी 5जना।
उहाँहरूको पढाइ लेखाइ कतिसम्म चाहिँ पुर्याउनु भएको छ?
पढाइ छोरी अहिले 20 वर्ष भयो, छोरी 20 वर्ष अहिले ब्याचलर फर्स्ट इयर पढ्दैछ।
हजुर। हो हो
अनि छोरो चाहिँ अहिले 15 वर्ष भयो, 9को जाँच दिएर अब 10मा जाने।
हो।
अनि एउटा छोरी चाहिँ 8 वर्ष भयो, अहिले 2मा, अब 1को जाँच दिएर 2मा पढ्ने।
भनेपछि शिक्षा दीक्षा चाहिँ कस्तो छ उहाँहरूको?
शिक्षा दीक्षा जे होस् अब सबै बोर्डिङमै हो, बोर्डिङमा।
केमा बोर्डिङमै पढाउनु भएको छ कि स्कुल?
पहिला सुरुमा तल दिपाकान्ति बोर्डिङमा पढाएको थियो, अब अनि त्यसपछि अब यतै व्यवसाय भएपछि पहिला म तलै बस्थेँ, यतै व्यवसाय भएपछि यतै आएर अहिले यहाँ दिपा मालाश्रीमा पढ्छ।
हो हो।
अनि छोरी छोरो दुईवटा, एउटा छोरा एउटा छोरी चाहिँ, ठुलो छोरी चाहिँ पासाङ 9मा पढ्छ, सामाखुसी।
भनेपछि सबै कुरा चाहिँ यो कृषि पेसाबाट नै तपाईँले सबै
कृषि मेरो अरू केही छैन, यो कृषि पेसा र पनि अब यसैबाट हो सबै
यो खोलाइभरि चाहिँ यो हाँसै हाँस, यसो हेर्दाखेरि त जङ्गली हाँस जस्तो पनि देखिन्छ यो खोलाइभरि। यो कसरी चाहिँ कन्सेप्ट आयो तपाईँलाई यो सोचाइ चाहिँ कृषिमा लाग्नुपर्छ, हाँस पाल्नुपर्छ, बङ्गुर पाल्नुपर्छ भनेर चाहिँ कसरी सोचाइ आयो?
होइन। सोच यस्तो हुन्छ, अब कुनै पनि काम गर्दाखेरि अब चाहिँ कस्तो छ भने अब यो कृषि पेसा काम भनेको कुनै सफा होइन, सफा गरेर अब जस्तै यो कृषि पेसा गर्नेले अब सफा गरेर बस्छु, स्ट्यान्डर्ड बस्छु भने कस्तो अब यसलाई अब यो भनेको काम भनेको गर्दै लाँदैन, अनुभव हुन्छ। यसलाई औषधि कति दिने, यसलाई कस्तो ठाउँमा चराउने, यसलाई कस्तो ठाउँमा राख्ने, यसलाई के खुवाउने भनेको गर्दै लाँदा आफै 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 सिकिन्छ कि काम चाहिँ अनुभव हुँदै जान्छ। अब त्यो अब त्यति बेला कठिनाइ, गाह्रो साँगुरो, मर्ने सर्ने, यसको भ्याक्सिन के हो, हरेक कुरा नबुझ्दाखेरि त हरेकको समस्या त हुन्छ। बुझ्दै जाँदाखेरि सबै कुरो चाहिँ अब गर्छु भनेर हिम्मत गऱ्यो भने यो सम्भव चाहिँ कसो भने बिस्तारै यो आफै जान सिकिन्छ कि सबै व्यवसाय कसरी गर्ने, यो कस्तो ठाउँमा पालिने हो, यो अब जस्तो यो हाँसलाई पानी चाहिन्छ चाहिँदैन, बङ्गुरलाई कसरी राख्ने हो, सबै आफै जानिन्छ। यो कसरी अब कामले कामले सिकाउँदै जाने हो यो सबै कुरो।
पक्कै पनि अहिले तपाईँले टोखा नगरपालिकाको एउटा यो स्थान जहाँ चाहिँ एउटा शान्त खोलामा चाहिँ यो पाल्दै हुनुहुन्छ, तपाईँले चाहिँ यो हाँस बाहेक चाहिँ अन्य के के पेसा चाहिँ गर्नुभएको छ अहिलेसम्म यो कृषिमा चाहिँ?
कृषि पेसामा हाँस बाहेक मेरो पहिला सुरुमा त पहिला त मेरो त बङ्गुरै हो होइन, अहिले बङ्गुर प्लस पछि अब पछि चाहिँ अरू त्यस्तो देखाउँदा नि हाँस पाल्यो, हाँस पनि हाँस र बङ्गुर अहिले प्लस चाहिँ हाँस र बङ्गुर मात्रै हो।
हाँस र बङ्गुरमा चाहिँ तपाईँलाई चाहिँ कसैले टप्न चाहिँ सक्दैन भन्दा हुन्छ है?
म 18 वर्ष भयो, अब हाँस र बङ्गुर अनि कुखुरा पनि हो, कुखुरा चाहिँ अहिले छैन होइन।
हो हो
हाँस र बङ्गुर कुखुरामा चाहिँ जस्ट अब हुन त अब उनीहरू कति कति विशेषज्ञ डक्टर हुनुहुन्छ होइन, पढ्दै पढेर रिसर्च गरेर हरेक कुरा आएको हुन्छ। म चाहिँ एउटा किनभने काम गर्दा अनुभव गएर भएर त्यस अब म डक्टरभन्दा ठुलो चाहिँ माथि चाहिँ भन्नु सक्दिनँ, तर अनुभव चाहिँ मलाई धेरै छ।
हो हो। अनुभव चाहिँ छ जस्तो लाग्छ।
अनुभव छ। मैले तपाईँको बङ्गुरको जुन पाठा छ नि, जुन त्यसलाई चाहिँ अब इङ्ग्लिसमा के भन्छ मलाई थाहा भएन, म अब पढ्न नेपालीमा त बङ्गुरलाई पाठा खसी पार्ने भन्छ कि, त्यो खसी चाहिँ मेरो हातबाट करिब करिब अहिलेसम्म मैले हिसाब गर्दाखेरि करिब करिब 30,000भन्दा माथि पारेँ, 30,000भन्दा माथि मैले खसी पारेँ कि मैले जस्तै कहाँ कहाँ पारेँ भने मेरो मात्रै नभएर यो जति यो छ यहाँ फर्महरू छ सबै गरेर मैले माथि यो शिवपुर ब्यारेकमा पनि गएर पारेँ, शिवपुर ब्यारेक मलाई गाडी लिएर हिँड आएँ, उहाँ पनि कति गरेर पारेँ, बदल पारेँ।
हो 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 हो। 30,000 भन्दा बढी। हो हो।
तर त्यो 30,000 मध्ये पारे मध्येमा सिधै मऱ्यो एउटा।
त्यो पार्यो भने चाहिँ के हुन्छ खास?
कसरी मऱ्यो भने त्यो सँगसँग त्यतातिर गर्दा एउटा दाइ हुनुहुन्थ्यो, त्यो दाइलाई के भन्यो भने एउटा चाहिँ त्यो एउटा कसरी पनि त्यो कुनै पनि काट्दा मिस्टेक त भइहाल्छ होइन, अब त्यो मिस्टेक हुँदैन त्यो शून्य घाउ भएको छ, त्यो घाउ सुकाउने एन्टिबायोटिक औषधि हान्नुपर्छ र खुवाउनुपर्छ भन्दा उहाँले मान्नु पर्थ्यो, मऱ्यो। अनि त्यसपछि त्यो जुन हजुरले भन्नुभयो जुन खसी पार्दा के हुन्छ भने, खसी पार्दा बङ्गुरको पाठामा खसी पार्दा के हुन्छ भने अब जस्तै त्यसको खसी नभएर राख्यो भने त्यसलाई के हुन्छ, मासु नलाग्ने, अब ठुलो भएपछि साथीलाई दुःख दिने, अनि त्यसपछि त्यसले अब खोरहरू टोक्ने उफ्रिने गर्छ।
हो हो
जुन खसी पारिसकेपछि त्यो आनन्द गरी बस्छ, त्यसलाई एकदम राम्रो हुन्छ, मासु लाग्ने ज्यान मासु भन्ने। हाम्रो त अब कृषकहरूको त मासु ठुलो पारेर बेच्ने त हो, त्यसलाई मासु त भराउनु पऱ्यो नि ज्यानमा। खसी पारे चाहिँ भऱ्यो नि, अब खसी नपारे चाहिँ अब त्यसलाई दुब्लाउने, अब घरिघरि माउहरू दुःख दिने, खोर टोक्ने हुन्छ है त्यसको बानी चाहिँ।
हो हो हो। भनेपछि तपाईँ कृषि पेसामै 18 वर्षदेखि यहाँ गर्दै हुनुहुन्छ।
हजुर,
भनेपछि विदेश जाने सोच आयो कि आएन वा जानुभयो कि भएन अहिलेसम्म?
विदेश त म खास गरी इन्डिया पनि गएको छुइनँ होइन, त्यति सोच पनि आएन।
हजुर।
अब मलाई चाहिँ तपाईँको 18, 20, 21 वर्ष हुँदा चाहिँ मलाई चाहिँ अब नेपाल सरकारको जागिर खान साह्रै रहर थियो।
हो हो
अब त्यति बेला हाम्रो पालामा चाहिँ अब ठुल्ठुलो होइन आर्मीमा पुलिसमा जागिर खान चाहिँ 5 क्लासको सर्टिफिकेट भयो भने लिन्थ्यो कि।
हो हो
हाम्रो म अब अहिले चाहिँ तपाईँको 45 वर्ष भएँ।
हो हो
अब त्यो बेला अब यो 20 वर्षको उमेर चाहिँ हुन्थ्यो। त्यसपछि त्यसो भयो, अब भएन, कोही के भयो कहिले के भयो, खान रहर थियो। त्यसपछि उमेर ढल्किँदै गएपछि अनि बिस्तारै अब गर्ने के त भन्दाखेरि कृषि पेसा नै पछि बिस्तारै बिस्तारै काठमाडौँ पस्यो। काठमाडौँ पसेपछि अब सबैको हेर्दै गर्दाखेरि अब हामीलाई गाउँबाट आमा ठुलो पनि छैन, यहाँ आफन्त पनि छैन, हाम्रो अग्र सपोर्ट साथी कोही पनि छैन, अहिलेसम्म कसैले गरेको पनि छैन। अब बाउको भनेको तपाईँको अहिलेसम्म मासु गिराइ पनि ल्याएको छुइनँ होइन, जे छ गाउँमा पाहाडमै छ होइन, जे छ अब त्यही छ, जस त्यो भएर अब जस यही पेसा अँगालेर जस गर्दा अब हामीले गर्ने के त भन्दाखेरि अब हामी सामान्य चाहिँ अब सामान्य मान्छेले के गर्ने भन्दा त यसो विचार गर्दा देख्यो नि त साथीहरूले को कसो गर्दा के गर्दा भने साथी साथीबाट चाहिँ सम्पर्क भएर गर्नु थालेको। अब यो अहिले सन्तुष्टि राम्रो छ, यही गर्यो, अब ठिकै छ, अब यही पनि जिन्दगी चल्यो होइन।
यो तपाईँको मात्रै हो कि अरू साथी पनि हुनुहुन्छ? यो तपाईँको मात्रै हो भनेपछि अरू पार्टनरसिप छैन?
यो मेरो मात्रै हो यो अहिले। मैले पार्टनरसिप काम कहिले गरेको छैन, म गर्दा नि गर्दिनँ। बरु म के अरे दुई माना खाने एक माना खाने म गर्दिनँ,
हो हो हो। भनेपछि तपाईँ चाहिँ एक्लै हिसाबले गर्ने भनेपछि तपाईँको कति छ यहाँनिर हाँस चाहिँ छ होइन बढी?
एक्लै हिसाबले गर्ने।
यहाँ कुखुरा पनि छ कि हाँस मात्रै?
कुखुरा छैन, हाँस मात्रै छ। हाँस छ 200 भन्दा माथि होला, बढी छ।
200भन्दा बढी हाँस मात्रै। अनि बङ्गुरहरू?
बङ्गुर त पहिला मैले यो सबै यहाँतिर सबै यो ऊ हो होइन, अहिले बाटो आएर चाहिँ यस्तो भएको हो।
हजुर। हो हो।
अब बङ्गुर त पहिला मैले तपाईँको 300-400 पालेको थिएँ, अनि पछि गर्दै जाँदाखेरि अब यो बाटो आयो, बाटो आएपछि अब काम गर्ने मान्छेहरू पनि त्यति पाएन है।
हजुर। हो हो।
अब पहिला जस्तो सबै कुरो अब भने जस्तो भएन, नभएपछि ठिकै छ। अब अर्काको छोराछोरीलाई अब चाहिँ अहिलेको जमानामा बस बस गर्छु जबरजस्ती राख्ने कुरो पनि भएन।
हो हो।
त्यो भएपछि मैले के सोचेँ भने अब ठिकै छ, आफूले जति सक्छ त्यति मात्रै गर्ने भनेपछि अनि यो माथि उयो माथि छ अहिले, त्यहाँ चाहिँ अब आफूले जति सक्छ भनेपछि अनि अब के चाहिँ गर्ने भन्दाखेरि अब घर सल्लाह गर्दैन, अब काम गर्ने मान्छेले एउटा पाएन, अब के गर्ने भने घर सल्लाह हुँदैन होइन, मैले के भन्यो भने होइन अब गरिरहेको काम हो, अब जति सक्छ त्यति गर्ने भनेपछि अहिले चाहिँ 15-20 वटा माउ छ बङ्गुरको।
हो हो। हजुर। हो हो।
त्यस पाठा बेच्छु वर्षमा त्यही अब 12-15 लाख पाठा बेच्छु। जस राम्रो भयो भने अब त्यसमा अब कोही बेला अब भने जस्तो ठ्याक्क त के हुन्थ्यो नि, अब कोही बेला मर्ने, अब कोही बेला चाहिँ अब 10वटा पाउने कोही बेला 2-3वटा मात्रै पाइदिने हुन्छ। त्यो गरेर गर्दा कहिले काहीँ चाहिँ अलिक आफूले भने जस्तो ठ्याक्कै हुँदैन। जस ठिकै छ, खुसी छु, अब उसले नै राम्ररी गरिरहेछ।
यसमा चाहिँ अब तपाईँको यो आम्दानी त भइहाल्यो, आम्दानी सँगसँगै यसमा चाहिँ दैनिक भोग्नुपर्ने समस्याहरू, यसलाई अब औषधिदेखि लिएर अब विभिन्न कुराहरू होलान्, त्यस्तो समस्या के के छन् तपाईँको चाहिँ यो चाहिँ भन्नै पर्ने जुन चाहिँ तपाईँलाई दैनिक रूपमा आइपर्ने समस्याहरू चाहिँ?
दैनिक रूपमा समस्या आइपर्ने समस्याहरू त अब यसलाई खास यसमा त अब के छ भने अब यसमा दैनिक दिनुपर्ने यसलाई चाहिँ खास गरेर भने दैनिक समस्या भन्ने कुरो सबैभन्दा एउटा कुरो अब जस्तै अब जुन अहिले कोरोना भाइरस लगाइरहेछ नि, यो कोरोना भाइरस जस्तै अब कुनै चाहिँ राजनीतिक पार्टीको त नेपाल बन्द, अब कुनै पनि कुरो चाहिँ अब कोही चाहिँ अब वर्षाको कारणले बाटो बन्द, अब कुनै पनि तपाईँको अब यो के अरे चाहिँ दङ्गा फसाद कुनै पनि नेपाल यस्तो हुन्छ नि, त्यसको बन्द भयो भने त त्यो बेग्लै कुरो भइहाल्यो होइन, त्यो त अपचत पऱ्यो नि होइन।
हो हो। हो हो। हो हो। हो हो। हो हो। हो
जस्तो अब 72 सालको भुइँचालो आयो, त्यस्तो भयो भने बेग्लै कुरो।
हो। हो।
अब दैनिकमा पर्ने कुराहरू चाहिँ कस्तो यसमा खासै तपाईँले यसमा चाहिँ दैनिक पर्ने कुरा समस्या भनेको चाहिँ अब आफूले जान्नु पऱ्यो। कसरी जान्नु पऱ्यो भनेर भन्छु भने मैले जुन अघि भनिहालेँ नि भाइ, तपाईँ पहिले आउने कुरो त त्यो छँदैछ, त्यसमा त सबै समस्या पऱ्यो। जुन कृषकलाई दैनिक पर्ने समस्याहरू चाहिँ के छ भनेदेखि अब जस्तै अब कोहीले बङ्गुर कुखुरा पाल्नु भएको छ, कोहीले त्यसमा अब बजारको करोनीमा अलिकता बजार भाउ चाहिँ राम्रो छैन हाम्रो। किन बजार भाउ राम्रो छैन भनेदेखि जस्तै यसको भाउ ट्याक्क तोकेको छैन कि, अब जस्तो अब यसको यति भाउ है भनेर तोकिया भए हाँसको अथवा कुनै पनि भाउ तोकेको छैन कि।
यो हाँसको चाहिँ?
जस्तै अब सरकारको त्यो भन्दाखेरि मरेर जाँदा सरकारतिर कुरो, सरकारमै कुरो जान्छ।
हो हो।
मैले पनि तपाईँको यहाँ एउटा हाम्रो कृषकको साथीहरूकोसँग मैले एउटा अध्यक्षसँग पनि गरेको थिएँ। मैले चाहिँ नेपाल सरकारले अहिलेसम्म कुनै पनि कृषकको घर दैलोमा गएर चाहिँ तपाईँको यहाँ नेपाल सरकारले के गर्छ, यो बङ्गुर हाँसले चाहिँ के अरे के गर्न चाहन्छ भने तपाईँको व्यवस्थित होइन कि विस्थापित गर्नुपर्ने जान्छ।
हो हो।
किन जान्छ भनेदेखि तपाईँको अहिले कुनै पनि कृषकको घर अगाडि गएर नेपाल सरकारको कुनै पनि कर्मचारी नेपाल सरकारले गएर चाहिँ यो बङ्गुर यसरी पाल, यो हाँस यसरी पाल, यसलाई चारो यसरी खुवाऊ, यसलाई यसो गर भन्ने कुराहरू चाहिँ यो कुनै पनि कृषकले चाहिँ यो किनभने अब हाँस भन्ने बित्तिकै बङ्गुर भन्छ ए त फोहोर, यो त गनाउँछ भन्छ नि।
हो हो। हो हो।
त्यो भन्ने कारण के भन्छ लाग्छ भने मलाई कुनै पनि अब यो उसलाई एउटा कुरा शिक्षा नपाएर क्या, जुन यो जस्तै अब मानिलिनु यो नेपाल सरकारले नेपाल जस्तै मानिलिनु कसो भने एउटा व्यक्तिसँग 2-3 लाख रुपियाँ पैसा हुन्छ, त्यो 2-3 लाख पैसाले चाहिँ खानु पऱ्यो, लाउनु पऱ्यो, त्यसरी दाना दिनु, त्यसरी बच्चालाई पढाउनु पऱ्यो, त्यसरी गर्नु पऱ्यो।
हो हो। हो हो।
अनि त्यो भएपछि के हुन्छ भने भोलि व्यवस्थित कुराहरू चाहिँ एकदम कम भइरहेको हुन्छ, भइरहेको हुन्छ। त्यस कारण नेपाल सरकारले गएर त्यो कृषि फर्महरूको कृषिको दैलोमा गएर यसलाई यसरी पाल, यसलाई यसरी गर, यसलाई यसरी सबै जनचेतना दियो भने चाहिँ धेरै राम्रो हुन्छ कि भन्ने एउटा त्यो अनुभव गरेको छु।
हजुर।
दुईवटा कुरो तपाईँको जुन अघि मैले हब्बे दबे पर्ने भन्दा बाहेकको समस्या आउने कुरो, यसको समस्या भनेको मर्ने, जस्तै बङ्गुर पाठाहरू मर्छ कोही छेरेर बङ्गुर अब रोग लागेर त्यति बेला त्यसको लागि के गर्नु भने त्यसो चाहिँ त्यसको त्यो मर्ने कारणमा चाहिँ कस्तो भने कृषक हामी आफै नै समाधान हुनुपर्ने कारण किन त भने सम्बन्धित ठाउँमा गएर यसलाई जस्तै आफूले जस्तै हाँसको चल्ला किनेर ल्यायो, हाँसको चल्ला किनेर ल्याएपछि म यो हाँस म अथवा ठुलो पारेर 2-6 महिना बेच्छु अथवा म यसलाई माउ राख्छु भनेपछि जस्तै बेच्ने हाँसलाई कुन भ्याक्सिन खुवाएर जाने, अब बेच्ने कुखुरालाई कुन भ्याक्सिन खुवाएर जाने, र अब जस्तै यसलाई अन्डा पारेर राख्ने हाँसलाई कुखुरालाई भने कुन भ्याक्सिन खुवाएर जाने भन्यो हो भने, र बङ्गुरलाई पनि त्यो अब एउटा बङ्गुर के भन्छ सन पेपर, भ्याकुते र खोरेत भन्ने तिनवटा जन्य रोग हुन्छ।
हो हो। हो हो।
त्यसमाथि भनेको कुरो चाहिँ अरू अपचित रोगहरूलाई चाहिँ त्यो चाहिँ अब चाहिँ भोलि रिपोर्ट हेरेर अनुसार औषधि खुवाउने र अनि त्यो कुराहरूलाई चाहिँ ध्यान दिएर चाहिँ राम्रो भ्याक्सिन खुवायो भने सायद त्यति मर्दैन यसलाई। किनभने अब
खर्च चाहिँ कति हुन्छ त? यो तपाईँले 200 भन्दा बढी हाँस छ भन्नुभएको छ, यो 200 हाँस पाल्दाखेरि खर्च कति हुन्छ? यसलाई एउटा उसको चाहिँ मासुको लागि उपयुक्त बनाउनुसम्म चाहिँ कति खर्च हुन्छ एउटा हाँसमा?
एउटा खासै मासुको उपति बनाएर बेच्ने नै गर्ने हो भने माउ पाल्दा त अब कुनै
तपाईँले यो अन्डाको लागि गर्ने हो कि यो मासु?
यो त अन्डाको लागि अन्डा दिइरहेको छ अहिले होइन।
अन्डा बढी अन्डा दिने
अन्डा दिनु लागिराखेर तपाईँको अब गार्बेज दाना नखाइकन चाहिँ अब फिटकोमा दाना खुवायो भने एउटा हाँसले करिब करिब 800 को दाना खान्छ, 800 को दाना खान्छ यसले लाइफ टाइममा।
800 एउटा लाइफ टाइममा?
जस्तो अब यसलाई 6 महिनाको अन्तरमा फुलमा अन्डा पार्छ, अन्डा पार्न तपाईँ एउटा हाँसले तपाईँको 6 महिनासम्म सबै कुरो मिलाएर खानिदियो भने चाहिँ 800 को दाना खान्छ।
हो हो
यसलाई चाहिँ कस्तो भने यसलाई चाहिँ सजिलो छ, यसलाई चाहिँ कुखुरालाई किन सजिलो भने अब कुखुरा त ठ्याक्कै लेसो दाना मात्रै खुवाउनु पऱ्यो।
हो
यसलाई चाहिँ तपाईँको अब जस्तै अब धानको ढुटो अनि जस्तै एक बोरा यसलाई के गर्ने भने एक बोरा चाहिँ धानको ढुटो ल्याउने, एक बोरा चाहिँ बैला दाना ल्याउने, एक बोरा चाहिँ मकै पिन्ने अनि मिसाएर र अनि जस्तै अब यो रक्सपारीको कट सटहरू अनि जस्तै गार्बेज दाना होटेल गएको मिसाएर खुवायो भने यसलाई सस्तो पऱ्यो।
हो हो,
र खासै गर्नु यसलाई दाना मात्रै खुवाएर गर्छ भने चाहिँ अन्डा पानीसम्म 800 दाना खान्छ यसले, खान्छ।
800 खान्छ। भनेपछि यो तपाईँको 200 भन्दा बढी हाँस छ, योबाट चाहिँ मन्थली इन्कम चाहिँ कति हुन आउँछ लगभग तपाईँ?
हजुर, मन्थली इन्कम यसको कति हुन्छ नि तपाईँको अब जस्तै 800 दाना हाँस खुवाउँदाखेरि गऱ्यो भने पनि तपाईँको 800 दाना खाँदाखेरि तपाईँको त्यो अन्डा पानीसम्म एउटा हाँसको दाम 1000 पर्छ।
ओहो,
1000देखि ल 1100, 11 बोलौँ 1200 ल सबै औषधि गरेर एउटा हाँसले 1200 अन्डा पानीसम्म 1200 भइसकेपछि एउटा हाँसले करिब करिब तपाईँको राम्रोसित चाहिँ तपाईँको खानापान र राम्रोसित मिल्यो भने 18 महिना हाँस पार्छ, 18 महिना अन्डा पार्छ एउटा हाँसले, 18 महिना अन्डा पार्छ।
18 महिनासम्म
नभएदेखि 12-14 महिना त रेगुलर नै पारिरहने हो।
भनेपछि कति मन्थली चाहिँ कति कमाउनुहुन्छ तपाईँको अहिलेको अवस्थामा?
मन्थली अब जस्तै अब अहिले 200वटा हाँसले तपाईँको लगभग 70% दियो भने नि अब 100 कति भयो, 140वटा अन्डा भयो होइन।
ओहो,
हाम्रो होलसेल दाम 20 रुपियाँ बिक्छ भनेपछि कति भयो, 140 प्लस 2000 त्यो 40 ल ल दिनको त्यस 2500 भनौँ न, 2500 चाहिँ अब जस तर यसलाई त्यो 2500 को मलाई यसलाई फेरि सबै कुरो मिलाउनुपर्छ कि अब कसरी मिलाउँछ त्यसलाई दाना पानी यसलाई चाहिँ पाउने मिनरल भिटामिनहरू मिलाउँछ अन्डा पारेर।
दिनको 2500। हो हो
अब जस्तै एउटा यो वस्तुमा के हुन्छ भने यसले एउटा कुरो पाएको हुँदैन, सबै कुरो यसले सबै कुरो पाएको एउटा मिलाउनु भने चाहिँ त्यसमा एउटा भिटामिन हुन्छ क्या, फास्फोरस एक भिन्नै खालको, त्यसले चाहिँ आफ्नो भित्र यसको एनर्जी हाईहरू बढाउने चाहिँ आकर्षण बढाउने औषधि हुन्छ त्यो एउटा, त्यो चाहिँ भेटनेरी पाउँछ, त्यो चाहिँ नपाएको हुन्छ, सबै कुरो पाउँछ।
हजुर, हो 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 हो
यो दानाहरू पनि त्यो हालेको हुँदैन भन्नु चाहिँ लेखेको हुन्छ बाहिर त हालेको हुँदैन भन्छ। मैले पनि यस्तै विशेषज्ञ सरहरू चाहिँ डक्टर सर भेटनेरी सम्बन्धी डक्टर सोद्धाखेरि अब यो चाहिँ पाउा हुँदैन, त्यो खुवायो भने त्यो खुवाउनु पऱ्यो।
हजुर।
जस्तो मल्टी दिनको त्यो 2500 अन्डा पाऱ्यो भने त्यस 1000 रुपियाँ उसलाई खर्च हुन्छ। अब अरू चाहिँ आफूलाई यसो
भनेपछि लगभग महिनाको 4-5 लाख चाहिँ तिन
4-5 लाख हुँदैन तिन पनि अब जस्तै महिनाको त्यो होला अब 200 हाँस
तपाईँको ऊ पनि त छ त, तपाईँको बङ्गुर सहित गरेर
ए बङ्गुर हाँस गर्दाखेरि त्यति त्यस्तो धेरै छैन। अब जस
4-5 लाख चाहिँ लगभग।
4-5 लाख होइन, जस खाइलाई गए त गरिकन बच्चा सच्चा पढाएर वर्षको चाहिँ त्यो हो अब 4-5 लाख रुपियाँ बच्छ भनौँ न, सबै कटाएर खाइलाई पाइ सबै गरेर त्यो अब यति हिसाब हुने हुँदैन हाम्रो होइन।
हो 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 हो
अब बच्चा पढाउनु पऱ्यो, फी तिर्नु पऱ्यो। हामी अब मोटरसाइकल दुईवटा मोटरसाइकल छ मेरो, एउटा उता राखेको छु, एउटा दाना पकाउनु भिन्नै छ, बाहिर सर हिँड्ने मोटरसाइकल तेल हाल्नु पऱ्यो होइन।
हो हो,
अब मोटरसाइकल गाडी पहिला किने त अहिले छैन,
मोटरसाइकल दुईवटा छ, गाडीहरू पनि किन्नु भएको छ? अहिले छैन। जग्गाहरू चाहिँ किन्नु भएको छ?
जग्गा किनेको छ, अब घर छोराले बनाउला नि, अब म आफू नबनाउने अब
घर चाहिँ छोराको नाममा चाहिँ?
होइन। यसो अब के अरे मेरो सोच कस्तो लाग्छ, म कृषि व्यवसाय पेसा गरे पनि कति प्रायः चाहिँ अब के यस्तो लाग्छ कि अब एक हिसाबले हेर्दा अहिले मसँग बनाउने मेरो खुबी विधि छैन, दुईवटा हिसाबले हेर्दा पछि अब जग्गा किनेर राखिदिए हो, अब भोलि बच्चा बच्ची पढाइसिदिएपछि म चाहिँ यहाँ नभने गाउँ जाने हो, किनकि योभन्दा गाउँमा धेरै रहेछ, अहिले चाहिँ बच्चा बच्ची पढाउनु बसिआएर बस्ने भोलि के हुन्छ।
हो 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 हो
अब मेरो सोच कस्तो भने भोलि अब जग्गा किनेर राख्दै दुःख गरेर भोलि चाहिँ सबै कुरो राम्रो हुँदै गयो भने त्यही छोराले घर बनाउला, ऊ आफ्नो तरिकाले। त्यो बेला त अब त्यो छोराको पालामा त अर्को तरिका होला नि त, नक्सा भिन्नै बन्ला, घर भिन्नै तरिका बन्ला।
हो हो।
छोराछोरी हेरेर पनि त्यही बेच्ने खाने आफ्नो कमाइ सम्पत्ति, बाबुको अहिलेसम्म गेडा छुया छैन केही पनि होइन। जे छ अब आफू त्यो भविष्यको फ्युचरको लागि गरे त हुन्छ। जसले पनि एउटा जस्तै अब भोलि म बुढेसकालो हुन्छु त्यति बेला चाहिँ छोराछोरीहरूले म यो खान्छु भन्ने त हुन्छ होइन र।
भनेपछि आफ्नो पछिको लागि चाहिँ तपाईँले चाहिँ जोगार्न भनौँ न, जोगार्न चाहिँ गरिसक्नु भएको होला होइन?
जगर्ना गरिसक्नु भयो। अनि त्यो अहिले चाहिँ मैले कस्तो लागेको छ भने पैसा कमाउनु भन्दा जग्गा चाहिँ के भने बच्चा बच्चालाई राम्रो पढाउने सोच बनाएको छु होइन। जस अब छोरीलाई अस्ति विदेशतिर बाहिर जा भनेको मानेन, भोलि पढ्छु भने ठिक छ। मेरो विश्वास सोच विचार कस्तो लाग्यो नि, अब नेपालमा बसेर के गर्ने गर्न त होइन, अब भोलि एउटा सामान्य जागिर नेपाल जागिर खायो भने जे गर्ने, अब पढाइ भएपछि जोस् अनि के गर्ने कसो गर्ने भने मैले फेरि अब म जागिर खाँदा मैले भने जागिर नखाएर पढ्नेमा पढ, पहिला अनि पढ्ने के भन्यो मैले भने के भने पहिला पढेर आफ्नो हातमा हतियार चाहिँ बनाऊ न होइन, भोलि चाहिँ भोलि जागिर पाउनु भयो।
ओहो,
मैले के भन्छ भने कुनै पनि साथीहरूलाई जे काम हामीसँग तपाईँको सामान कुनै पनि सामान छ भने कुनै पनि जिनिस पनि बेच्नु पऱ्यो, बेच्नु भने ल ठिक ढिलो चाँडो बिग्ला, हामीसँग सामान छ भने हामीसँग उहाँ नुवाकोट दोखादेखि मान्छे आउँछ किन्नुलाई यहाँ, तर सामान त हुनु पऱ्यो नि भनेर हुनु पऱ्यो भनेर भन्छु कि।
आफूसँग केही खुबी चाहिँ हुनु पर्यो, ट्यालेन्ट हुनु पर्यो।
अनि म छोराछोरी भन्छु, छोराछोरी भन्छु यो कुरा यस्तो होइन, पहिला राम्रोसित पढ, कति पढ्छ ब्याचलर पढ्ने, त्यो डिग्री पढ्ने, म कस्तो जसै गरेर पढाउँछु ल, मैले जसै गरेर पढ्नु पढ म भन्छु केटाकेटीलाई भन्नु ए जसरी नै पढाउनु, यो घर जग्गा जिम्मे सबै पनि पढाउनु आँट छ, पढाउँछु न, किनभने मैले सानोमा पढ्नु पाएन, शिक्षामा त्यति मान्यता छ त कति पढाएको छ मान्छेले चाहिँ पढेर के हुन्छ जागिर पाएन, त्यसको गलत कुरो हो।
तपाईँसँग त्यो आर्ट चाहिँ छ होइन अझै पनि?
किन गलत कुरो? आफूसँग साकबिरलाई टक्क बस्यो एक दिन त भोलि माछा त भोलि ख थाहा भए त पर्छ नि हो, पर्दैन। त्यसैले आफूले मिहिनेत गर्नु पऱ्यो, ला त्यसको लागि लागि पर्नु पऱ्यो। घरमा आएर ला खा भनेर त कसले दिन्छ? दिँदैन, दिन्छ त?
ओहो, अन्त्यमा छौँ दाइ, निकै रमाइलो पनि कुराकानी भयो होइन?
हजुर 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 हजुर।
अन्त्यमा छौँ। अहिले लकडाउनको समयले गर्दाखेरि तपाईँहरूलाई दैनिक यो मानिसलाई सँगसँगै यो अब यो हाँसलाई पनि जनावरलाई पनि यो जुन दानाहरूको चाहिँ कतिको सहज आपूर्ति भइरहेछ?
होइन अहिले त कठिनै छ, कठिनै छ।
कठिन छ है?
किनभने अब अहिले हामीले खास गरी पनि मैले चाहिँ दानाहरू के खुवाइरहेछ भने अब तपाईँको 100%मा 50% चाहिँ दाना फिटको दाना होइन, 50% चाहिँ बजारको गार्बेज खुवाइरहेको थियो मिसाएर।
हो हो
अब अहिले किनभने अब जुन दाना फ्याक्ट्रीहरूले पनि दाना उपलब्ध नभएको छ, किनभने अब त्यो उनीहरूको पनि त्यही त अब सबैको यही समस्या पऱ्यो होला।
हो हो,
दुई कुरा अब हाम्रो त्यो गार्बेज दाना पनि होटल बन्दहरू सबै बन्द छ, त्यो भएपछि समस्या छ अहिले यति समस्या छ।
हजुर, अहिले समस्या छ है। भनेपछि केही सिप लागेन भने तपाईँहरू पास बनाएर भने पनि यो दाना लिन त जानुपर्ने अवस्था हुन्छ नि होइन र? केही सिप लागेन,
पास त अब कहाँ भन्नु जाने, सिओडी कार्यालय जानुपर्ने बन्द होला यति बेला। अब जस अब जसरी हुन्छ अब चल्ला नि कतिसम्म होला होइन, जसरी चलाउनु जसरी चलाउनु पऱ्यो नि।
कोरोनाको कुनै त्यहाँ यहाँ चाहिँ प्रभाव छैन नि अहिलेको अवस्थामा?
कोरोना प्रभाव त बाहिर हिँड्दा मास्क लगाएर हिँड्ने, यहाँ भित्र त अब हाम्रो खासै त्यस्तो त केही छैन, हामी बाहिर हिँड्दैनौँ। अब त्यस दाना ल्याउनु समस्या छ, किन अब अहिले त्यो बाटोमा फेरि कुरो कसो मलाई समस्या परेछ भने यो कुरा देश सबैलाई समस्या परेको छ फेरि, किनभने यो सरकारले गरेको कुरो पनि अब हाम्रो लागि पनि हो, किनभने भोलि मलाई समस्या पऱ्यो तेरो लागि यस्तो भन्नु कुनै कुरो भएन, किन म एउटालाई मात्र पऱ्यो भने सबैलाई पऱ्यो।
तपाईँहरूलाई बाहिर हिँड्दा त्यस्तो समस्या छैन, त्यो दाना ल्याउनलाई चाहिँ समस्या हो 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 हो।
तर यति बेला चाहिँ जुन चाहिँ व्यापार व्यवसाय जुनै पनि धर्म परेको छैन, म मात्रै होइन सबैलाई धर्म परेको छैन यति बेला।
हामी अन्त्यमा छौँ। जाँदा जाँदै चाहिँ तपाईँ टोखा नगरपालिकामा बस्दै हुनुहुन्छ, यहाँको वडा अध्यक्ष मेयरज्यूहरूलाई र सरकारलाई भन्नै पर्ने त्यस्तो कुरा र सम्पूर्ण जनताहरू जो यस्तै कृषि पेसा गर्न चाहनुहुन्छ, रुचाउनुहुन्छ, उहाँहरूको लागि चाहिँ भन्नै पर्ने कुरा छोटोमा भन्नुहोस् न।
हजुर, उहाँहरूलाई भन्नै परेको कुराखेरि के भन्छु भने अब उहाँहरूले जस्तै अब उहाँहरू चाहिँ अब अहिले हरेक कुरामा आक्रस्त गरेर बसिरहनु भएको छ, उहाँले गर्ने कुराहरू के हो, उहाँले गर्नुपर्ने उहाँको कर्तव्य गर्नुपर्ने कर्तव्य के हो र उहाँले के गर्दा हुन्छ र उहाँले एउटा सानो कुराले गर्दा पनि जनतालाई ठुलो राहत पुग्छ भने त्यो कुराहरू चाहिँ उहाँले गर्नु नबिर्सिनु होला भन्ने म उहाँलाई एकदम हार्दिक नमस्कार गर्छु।
हो हो,
किनभने उहाँको एउटा सानो कुरोले एकदम कसैले ठुलो राहत र ठुलो चाहिँ उसको जिन्दगीको चाहिँ सवाल हुन्छ भने त उहाँको त्यो ठुलो काम भयो नि।
हजुर,
किनभने कुनै पनि कुराहरूमा एउटा कोदोको गेडा कुनै पनि एउटा गेडा ठुलो बोरा भएको होइन, त्यो गेडा गेडा जहाँ पाऱ्यो भने बोरा भरियो नि। त्यस्तै एउटा सानो उहाँहरूको एउटा सहयोगले चाहिँ एउटा सामान्य मान्छेले एउटा असहाय मान्छेले चाहिँ कुनै सहायता पाउँछ भनेदेखि उहाँले त्यो कामहरू चाहिँ जसरी गर्नु होला भन्ने चाहिँ उहाँहरूलाई एकदम आराधना गरेर तपाईँलाई उहाँलाई नमस्कार गर्छु। र एउटा कुरो के भने उहाँले गर्नुपर्ने कर्तव्य, उहाँले गर्नुपर्ने कुरा आफ्नो वडामा आफ्नो चाहिँ जस्तै अब नगरपालिकामा अब कृषकलाई के गर्नुपर्ने, अब आम जनताहरूलाई चाहिँ खानु नपाएका जनता कति प्रायः बिहान बेलुका खानु नपाउनेहरू पनि छ नि, छैन, त्यस्तोलाई के गर्नुपर्ने, अब कृषकलाई के गर्नुपर्ने, समस्या परेको जनतालाई के गर्नुपर्ने कुराहरू चाहिँ उहाँहरूले सबै बुझेर उहाँले गर्ने कर्तव्य चाहिँ गरिदिनु होला भन्ने चाहिँ उहाँहरूलाई म नमस्ते त्यही भनेर चाहिँ एकदम उहाँहरूलाई अभिनन्दन चढाउँछु।
हो हो,
अब म भन्नु त मैले अरू त के भन्नु सक्छु र होइन, मेरो अभिमान त्यही छ।
हस्, एकदम धन्यवाद दाइ यो समयको लागि।
हस्, धन्यवाद।